फलफुल केही पनि अहिले नचढाउनु।
कानमा माटो हालिदिएँ यहाँ।
अझै निकाल्नै पर्छ।
छैन यहाँ उता कालो माटो हाल्दा अलिअलि
हो नि त, यता
दुईवटा रोप्ने नि त अगाडि।
दुइटा रोप्छु नि एउटा।
कुन दुइटै
सानो त्यो रोपिदिनु न, त्यो सानो त्यो पनि सानो।
अन्त रोप्नु हुँदैन त फेरि, यसो चोल्दैन, फाटो फाटो छ त्यो माटो
दुइटै हाल्यो
त भइहाल्छ नि के गर्नु। त्यो जरा यसो जाँदैन, उँधो जाँदैछ हो। त्यसो दोब्रिएर के गर्ने, पलाइहाल्छ नि।
यो एकै ठाउँ दुईवटा यहीँ जोडेको भएदेखि हुन्थ्यो भनेर हो।
हुन्छ हो, चोर्नु हुँदैन। फाल्टा फाल्टै गऱ्यो भने त अहिले पछि आफू गर्नु पर्छ।
खै चोर्नु यो नै रोपिहाल्ने, पिठो त त्यत्तिकै हालिदियो भने अत्ताल्नु।
अब गर्नु हुन्छ नि, फुलपाती माटो हाल्नु गर्नु छ, पछि कुर्नुपर्छ, फुलपाती बाँकी
फुलपाती त्यही चढाउने फेरि
त्यो त रोपिसकेर चढाउने हो नि त फुलपाती।
यो त रोपी लगाउनुपर्छ।
पत्ता
सोलो माटो हाल्नु न।
यो त खनेर पानीको लगाउनुपर्छ, त्यहाँदेखि अब फल काट्नुपर्छ।
होइन हो त्यहीँ गएर भइहाल्छ।
पर लाउनुपर्छ हौ।
ल।
यहाँ रोपिसकेपछि काटेर पानी टपाइदिनुपर्छ।
ठुला पिपल पो अनि त्यसरी पात मुनि सकेका र ठुला पिपल नि पात मुनि रहेछ यहाँ।
त्यता ए मुनि खुन त नि अब हिजो उखालेका हुन् हुइहाल्छ।
अर्को पात धुनुपर्छ।
जरा
भरे अहिले यहाँ चढाएको छ भरे बारमा
यहाँ वरिपरि तल लगाइदिउँ न, वरिपरि हो।
अब कति हाल्थ्यो त्यहाँको धुप ल्याएर हाल्थ्यो। गाड्ने होइन एउटा पातै
त्यो
यो त जेको भने कागती बाल्दै आगो आगो।
मजाले।
ढुङ्गो राख्ने होइन, ढुङ्गो एउटा कोइलो घिउ खै घिउ बाती चाहिँ नल्याऊ,
अनि पर्दैन, अगरबत्ती भयो भने
त्यो बालेपछि बाती चाहिँदैन।
के भन्नु
खै अब पर पनि एउटा पातले धुप लगाइदियो।
यस्तो पात के ल्याउनु?
पात जे का पनि चल्छन् हौ, किन हुँदैन त नि।
रुदी लगाउने हुन्छ।
ढुकुरको पात ल्याएर भने चाहिँ पात ए यो खोल्नु यसो यो खोल्नु पनि
कति लाग्नु हुन्छ।
धुप लगाउनु त नाति आइदियो बाल्दा हौ।
त्यो गर्ने कुरामा त के पानी चढाएर
माथिमा बस्नु पर्दैन।
पानी।
पर नातिनीलाई यहाँ तपाईँ लगाइदिनु न, म लगाइदिन्छु। ल छोरोलाई लगाइदिनु, छोरोलाई नि त लगाइदिनु।
उसलाई नातिनीलाई चाहिँ लगाइदिनु नि।